मासु यहाँ चाहिँ च्वाचेको मासु लिएर आउँदैछु म। हुलिया यस्तो छ मेरो।
म गरिबको यस्तै छ।
क्यार भनेको क्या
ए
झ्याइ पारा तालको घरसम्म चाहिँ ल्यायौँ,
एक साल त झन्
अब यसको र मेरो सम्बन्ध पनि चाँडै चुटिँदैछ। यो 82 साल नयाँ साल त आउँदैछ, तर जिन्दगीमा नयाँ भन्ने कुरा केही छैन। लगौँ यो मान्छेलाई म यो बाइकमा लाएर लान्छु है उतै।
मामा
यो कलरले, यति कलरले गर्दा पनि हेर्दै मिठो
चम्ची।
चम्ची
छ नि त।
है।
So hello everyone, good evening. So finally guys, म चाहिँ अफिसबाट घर फर्किँदैछु अनि मेरो हालत देख्न सक्नुहुन्छ आजको मेरो ड्रेसअप। आज यस्तो पानी परेको थियो, यस्तो पानी परेको थियो बिहान, यस्तो बिजोगले म अफिस गएर अहिले फर्किँदैछु। अनि यहाँ तेल सकिएको थियो अनि तेल ल्याउँदैछु। अनि यहाँनिर यहाँ चाहिँ के छ साथीहरू, यहाँ चाहिँ एउटा स्पेसल कुरा छ। के छ भन्दाखेरि च्वाचेको मासु। यहाँ चाहिँ च्वाचेको मासु लिएर आउँदैछु म। ड्युटीबाट फर्किँदै थिएँ अनि त्यहाँ बाटोमा च्वाचे काट्दै रहेछन् सुँगुर, अनि सुँगुरको मासु लिएर आएको यहाँनिर यसरी। यस्तो ऱ्याङकोट ओढेर गएको म बिहान, यस्तो धेरै पानी परेको थियो कि ऱ्याङकोटबाट पुरै चुहिरहेको थियो क्या, लफु पुगेर भिजेर गएर थिएँ। हुन्छ हुलिया यस्तो छ मेरो, चप्पलमै गइदिएको आज अफिस। अनि यति साह्रो पानी पऱ्यो कि पानी परेन परेन पानी आए त हुन्थ्यो भन्दा भन्दै भन्दा भन्दै हिजो चाहिँ ओभरै पानी पऱ्यो। हिजो बेलुकादेखिको बिहानसम्म बिहानभरि पनि पानी परे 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 परेको थियो। बिजोगले अफिस पुगेर आइयो। अनि अहिले चाहिँ वहाँ पुगेपछि पानी रह्यो। अनि अहिले चाहिँ बाटो राम्रो थियो। बिहान चाहिँ यस्तो खराब बाटो थियो, यति दुःखले आज चाहिँ म अफिस पुगेँ होइन। अनि त्यही साथीहरू, अनि आज भ्लग कन्टिन्यू ल्याउनु पाएको छैन। मेरो मोमोको भ्लग चाहिँ आएको छ, गएर हेरिदिनु होला हेर्नुभएको छैन भने। अनि त्यही हो, मेरो आउटफिट पनि देखिहाल्नु भयो होला। अनि आज चाहिँ हामी च्वाचेको मासु खानेवाला छौँ, त्यो भ्लग पनि हेर्नु होला है त। अनि च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है त साथीहरू। अनि सधैँ सबै रातै रातै पाखा हुन्थ्यो, आज चाहिँ फेरि क्लियर छ क्या पुरै रातै। अरे पहिले हिजोतिर फुस्रै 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 हुन्थ्यो भने आज चाहिँ सबैतिर हरियाली देखिएको छ, अलिअलि सबै घाँसहरू पलाएको देखिरहेछ। ल साथीहरू, अब जान्छु अनि घरमा गएर कपडाहरू फेरेर आज च्वाचेको मासु खानेवाला छौँ। भिडियोलाई हेरेर इन्जोय गर्नु होला।
म गरिबको यस्तै छ।
भिडियो अन गरेर कि त गरिबको अरे हेर्नु नि, फुपूको
गरिबको यस्तै हो, साइला हो मेरो, यस्तै हो। यस्तो पकाउने हो, अनि यहाँ पकाउने यस्तोमा लाउनुपर्छ। छैन केही पनि,
गरिब अरे साइला, गरिब जस्तो देखिन्छ होइन?
यस्तै हो।
फुपूको गरिबको मासु काट्ने भाँडो अरे क्या।
भाँडो यही हो मेरो। अनि क्याती सिकुटी बनाउनु यही हो।
ऊ माथिको खन्ने उसलाई उसले छुको रहेछ करेन्टले सुम्निमामा अस्ति दिन काट्नुलाई पुगेको ऊ त्यहाँ पुगेर फेरि गइराखेर गएको।
मर्नु
छुको थियो नि त्यहाँ।
अँ अहिले कर्ण दाइले आज देखाएर पो त नत्र ऊ माथि पुगिसकेको थियो हामी।
भेलाले है कालो काट्यो, भेला काट्दियो नि।
मैले त यादै नगरेको
बेनार जानुहुने रहेछ।
सासहरू जानु आमा पुनिदिनु न
ए
तेल त उठिच्यो क्या,
के यो
हेर्नु उठिच्यो क्या र भनेको क्या।
ए पुग्छ है त अहिले त हो।
यहाँ त पुग्छ नि, यहाँ त पुग्छ पुग्छ।
ए
आज थोप्पा नखाउँ है अब। जिउँदै 300 रुपियाँ गोटाले पानी राखेको
जिउँदै।
झ्याइ पारा तालको घरसम्म चाहिँ ल्यायौँ।
पाँच।
त्यहाँदेखि चाहिँ के को मलाई झन् हिँड्न नसक्यो। ल अब माइला यी सुत्छ होला, अब हामी चाहिँ बिस्तारै जाउँ भन्नु कराउँछ ल लगिदिउँ त।
चौलानी राखिनँ मैले त।
के
छोडेर हिँडी भन्दै थियो।
नतर पछि पछि कुदेर फेरि आइपुगि गएको थिएँ।
बाक्लो हुन्छ।
एक साल त झन् कसरी गर्छौ भई भइछन् छोराछोरीहरू।
सो हेलो एभ्रिवान, अनि आज चाहिँ नेक्स्ट डे। हिजोको भ्लग चाहिँ त्यस्तै बिचमा कट भयो, पुरै भ्लग हिजो खिच्न पाइनँ। अनि म चाहिँ आज अफिसबाट घर फर्किँदैछु गाइज। अनि यहाँनिर पानी अलिअलि छिट्याउँदै थियो, अनि फेरि घाम लाग्यो। घाम लागेपछि यहाँनिर अलिकति बिसाइरहेको छु म चाहिँ। अनि यस्तो हरियाली डाँडा छ, हरियाली जङ्गल छ पारि चाहिँ। यो चाहिँ वाकरदुङको जङ्गल भन्छ। अनि यो तल हाम्रो मेन रोड, यो पारि देखिएको चाहिँ हाम्रो मेन रोड हो, यो पालिका रतनछतिर जाने। अनि यो चाहिँ शाखा रोड हो, म चाहिँ शाखा रोडबाट आउँदैछु।
अनि त्यही हो, हिजोको भ्लग चाहिँ कन्टिन्यू गर्न पाइनँ, त्यस्तै समस्या त्यस्तै के के भनौँ न होइन, के त्यस्तै अब भन्न मिल्दैन, के के भयो के के भयो, त्यही भएर मैले भ्लग चाहिँ हिजो कन्टिन्यू गर्न पाइनँ। अनि त्यही साथीहरू, मेरो बसन्ती एकदम अब यसको र मेरो सम्बन्ध पनि चाँडै चुटिँदैछ। यो चाहिँ मैले सेल गर्न लागिरहेको छु, अब यो चाहिँ मैले बेचिदिन लागेको साथीहरू। त्यस पछाडि चाहिँ म अब 2 नम्बरे पाङ्रामा यस्तो टक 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 हिँड्नुपर्ने हुन्छ अफिस पनि। त्यही हो, अब 2081 साल पनि सकिन लाग्यो, अनि 82 साल नयाँ साल त आउँदैछ, तर जिन्दगीमा नयाँ भन्ने कुरा केही छैन, सबै दुःख मात्रै छ। जिन्दगी कटाउन नै गाह्रो भइसक्यो जस्तो लाग्न थालिसक्यो अब चाहिँ। अनि त्यही हो, अब यो गाडी पनि मैले बेचिदिन लागेको। हेलो नमस्कार। ल अब कोसेली के छ? कोसेली त खाने हो अब। यो मान्छेलाई नलाने भनेको होइन, नलगाउँ यो मान्छेलाई, म यो बाइकमा लाएर लान्छु है उतै। दि पठाउने यता आउनु न, के लिएर आउनु हुने भोलि अब? ल ल, कि म पनि जाउँ त, भाले खानु पाइन्छ होला। ल त्यही हो साथीहरू, म चाहिँ घर लाग्न आँटेँ। अनि यहाँ बहिनी र भाइ चाहिँ यता नानाकोमा जाँदै रहेछ। अनि त्यही हो, यो गाडी चाहिँ मैले सेल गरिदिनु लागेको, त्यो अलिकति पैसाको आवश्यक परेर चाहिँ मैले बेचिदिनु लागेको। अब यो गाडी बेचेर चाहिँ 11 नम्बर गाडीमा हिँड्नुपर्ने हुन्छ, अनि पछि पैसा कति मिलेछ भने फेरि अर्को गाडी लिनुपर्ने हुन्छ। ल गाइस, म चाहिँ अब लाग्छु घरतिर। अहिले फेरि पानी पऱ्यो भने गुटुङ कुट्नु थाल्छ। त्यो हिजोको भ्लग यस्तो राम्रो भिडियो बनाउला भनेर यस्तो सोचिरहेको थिएँ होइन, तर सोचे जस्तो जिन्दगी केही हुँदैन रहेछ। जिन्दगी सोचे के हुन्छ के भइदियो। त्यही हिजोको भ्लग कन्टिन्यू गर्न पाइनँ, त्यसको लागि चाहिँ सरी। योभन्दा अगाडिको भ्लगहरू चाहिँ मेरो हिजोको हुनेछ, हेरिहाल्नु भयो। हिजोको भ्लग आधीबाटै कट भएको थियो। त्यही साथीहरू, आज चाहिँ अब भ्लग चाहिँ के हुन्छ अब घरमा गएपछि थाहा हुन्छ। त्यही आज चाहिँ फ्राइडे अलिक छिटो आएको, अनि त्यो अगाडि के के हुन्छ त्यो कुरा आजको देखाउने छु भन्दै अहिले छुट्टी राखौँ है त। ट्रकै नउचालिएर अस्ति पर ट्रकले नै नतानेर बाँस बोकेको ट्रक।
अरे त त्यो उनको रूपखलाको तल।
ल आरसिसीमा
अँ बाँस पनि त कति थियो त।
पहिला हाम्रैतिर मात्रै पायो भने के लोप हुन थाल्यो। लोप हुन्छ नि। पनि वास्ता कस्तो गरियो, सबैभन्दा हामीले नै हो पाइरहेको।
आमालाई चुट्नु भोकेर जानु भन्नु न, बाइक अहिले पानी गर्दा
भनेपछि खै रैनी भन्थ्यो भन्दैको त्यस्तो पो थियो त्यो तल त्यो
त्यहाँ आकाशको टुपी टुपी झुन्डिएन।
त्यस्तो
यो कलरले, यति कलरले गर्दा पनि हेर्दै मिठो खालको देखिने है। खासमा हुने चाहिँ अरू मसलाले हुने हो नि त मिठो चाहिँ।
अँ
होइन मैले
माना मानो लगाएर
कृष्णले पासपोर्ट नबनाएर जागिर नखाएको त
मेरो त कामै नदिने भइरहेको छ।
मेरो पनि माथि कता छ भने।
लगाएर पेसाउँदैन भनेको एउटा खुकुरीहरू चाहिँ राम्रो पाउँदैन मात्रै। पढ्नु त केटाहरूलाई त्यहीँ थाहा।
पारेको छ।
चम्बु केले किन
चम्बुक चम्बुक
चम्बुकले चम्बुक खाएर
चम्बुक भनेको चाहिँ चम्बुक भनेको
तिम्माकोमा भाले खाएर आएको होइन तिमी?
चम्बुक चम्बुक
बहिनीको चम्बुक छ नि।
चम्बुक के हो त? चम्बुक भनेको
चम्बुक चम्बुक।
के कपाल
उठेर होइन, उठेर ढोक्नुपर्छ कि आज गोम्पाको अगाडि यसले त
म चप्पल सुकाइदिएछु।
भयो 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 भयो।
म त
हिले हिले छ तिम्रो चप्पल त, खुट्टै धोएको रहेनछ उफ्रेर।
ऊ त ऊ के उडाएर के त बगर
कुकरले पनि खान्छ रोल पनि।
चम्ची लिएर आउँछ
उति छ त दुइटा,
जाउ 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 मामालाई
कतिवटा
यता वल्लोपट्टि उ त्यहाँ दुइटा उति छ अब
दुईटा थियो।
अब एउटा लिएर आउनु।
जानु यता वल्लोपट्टि प्लास्टिकमा छ है, सेतो प्लास्टिकमा।
नुन लागेछ
गित्लो भन्दा मिठो भएछ।
है।
आमा यस्तै खानु मन लागेको अरे आमालाई।
खाउ लाग्यो अस्ति त वाक्कै भयो फेरि।
हुन्छ तपाईँलाई देख्नु बित्तिकै वाक्कै
पहिला मलाई त पहिले चाहिँ कम्ती खाउ खाउ लाग्दैन कि फेरि खाने बेलामा चाहिँ कस्तो
लपक्कै ललिता
होइन। ए बहिनी त
गायकारै बन्नु आँट्यो कि क्या यो मान्छे?
गीत गाए कसो त?
पैसा कता म कहीँ हिँड्नु दिँदिनँ त, म घरमा काम लाउँदै बस्छु त।
गीत गाउनु त।
म कोकु कति मिस्ताइसक्यो नानीहरू हेर्नु नपाएर।
चर्को उतिले न म ल्याइदिनु चम्ची।
चम्ची
त्यो कञ्चराको मसला उयो तरकारीमा लगाइदिनु न।
यो त मसला छ है।
त्यो होइन कि उतो तरकारीमा उतो मसला है कञ्चरा।
हुन्छ बटुको चाहिँ थोरै बस्यो त यो।
बस्यो
आज पनि नआउने भोलि मात्रै भन्दै थियो, भोलि घर जाने भनेर त।
नआउने यो।
गीत गाउनु सिकेर आएछ नि त।
होइन ल अन्ताक्षरी खेल्दा।
ए बाबु ए थालमै
खानु नाना।
हुन्छ, मैले सुप लगाइदिन्छु अनि
ए को खै
झोल खाइहाल्यो।
त्यो सुम्निवालाई दिएर कोही बेला त धेरै खाउँ लाग्छ, अस्ति नै पनि ल्याएर सुम्नी लाग्छ। मेरो भात कुनै छ है ऊ डेक्चीमा म खाएको छु नानीकोमा आलु खाएको दाना पिने आलु खाएको
आलु त मजाले छिप्पेछ, एउटा कोक्काएन नि, मिठो मिठो भयो त।
खोक्याएन
फुक्को पनि भएछ नि त।
अब खनेर मकैले दिनुपर्छ, त्यहाँ पनि हुन्छ दुई तिन भारी मकै कति आउनु सुप यति।
हुन्छ,
कहिले खान्छ
ए चौला नि थियो नि, तर हिजोको गुन्द्रुकको अहिलेको गुन्द्रुकको झोल लगाइदिन्छु नि।
म अब चाउमिन बनाउने होटल खोल्नु पऱ्यो।
बजारमा सुन्नु खानु पाएको कि।
ल साथीहरू, भिडियो हेरिहाल्नु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। अनि हिजो बेलुका मैले भिडियो इन नगरिकन सुतेँ, अनि अहिले भिडियो इन गर्दैछु, अहिले एडिट पनि गर्दैछु। अनि यहाँ देख्नुहुन्छ बाहिर उज्यालो भइसक्यो क्या, बाहिर उज्यालो छिरिसक्यो यहाँबाट। अनि आज शनिबार, अनि अब उठ्नु पऱ्यो भन्दैछु। अनि त्यो भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त। अनि भन्दै अब म उठ्दैछु। अनि आज शनिबारको भ्लग के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले देखि नै हाल्नुहुनेछ। भन्दै सबैजनालाई have a happy Saturday, सबैजनालाई बाई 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 साथीहरू, अर्को भिडियोमा भेट्छौँ है त।